गाडी लग्न हिँड्न भएन।
अब यो कसरी हो त नि तान्ने?
ल हेलो नमस्ते सबैजनालाई। अहिले फेरि हामी
नमस्कार, शुभ बिहानी।
कता हिँड्दै हजुरहरू भनिदिनु त बहिनी नानीहरू,
आज हामी पोखरादेखि
हामी पोखरादेखि पाल्पा भैरवस्थान दर्शन गर्ने आज, अनि भोलि रिडी अनि रानीमहल घुमेर फर्किने,
पाल्पा भैरवस्थान दर्शन गर्न हिँडेको रानीमहल
श्रीनगर।
श्रीनगर घुमेर फर्किने गरेर हामी अहिले यात्रामा छौँ।
पाल्पा बजार पुरै पाल्पाली परुवा हेरेर
कति बजेबाट हामी?
आज 5:30 बजेबाट पोखराबाट हिँडेको। अब 10, 11 बजी 12 बजी कति बेला भैरवस्थान पुगिन्छ।
5:30 बजे पोखरा हिँड्यो, पोखराबाट हिँड्यो
भैरवस्थान दर्शन गरेर अनि तानसेन बजार पुरै श्रीनगर तानसेन बजार पाल्पाली परुवा सब
रानीमहल।
रानीमहल।
आज घुमिन्छ। भरे कता गएर बासा बसिन्छ। अनि भोलि बिहान औँसी रिडी नुहाइन्छ।
यस हाम्रो यात्रा रमाइलै होला जस्तो छ।
यात्रा एकदम रमाइलो भएछ।
अहिले त एकदम सहज रमाइलै छ। भोलि आउने बेलासम्म यस्तै रमाइलो हुन्छ।
अहिले हामी कहाँ आइपुग्यो साथीहरू?
ल अहिलेको ब्लग चाहिँ
अहिले हामी
यो हामी अब स्याङ्जाको सिमाना
म हाम्रो श्री जनजाति महिला बचत सहकारीको कार्य समितिको दिदीबहिनीहरूसँग कति आज साह्रै रमाइलो हुन्छ होला।
ठ्याक्क स्याङ्जाको सिमाना ए स्याङ्जाको सिमाना रहेछ। यहाँबाट कास्की, यहाँबाट यता स्याङ्जा, स्याङ्जा यतापट्टि धेरै आइँदैन कि।
ल अहिले हामी वालिङ भगुन्डेमा आइपुग्यो र एकछिन चिया खाना झरेको। कल्पना बहिनी, कल्पना बहिनी,
सबै घुमाएकाले खाएको।
यहाँ बहिनीहरू
धनमाया रमाइलो भयो नि।
कति रमाइलो भएको छ।
मेरो धनमाया नआए त संसारै
यहाँबाट त 45 मिनट गल्यौँ
ल
नरमाइलो हुन्थ्यो।
पुगिन्छ भाइ।
मनु बहिनी,
40-45 मिनटमा गल्यौँ पुगिन्छ।
सरी कल्पना
आइहाल्यो अब वालिङ वालिङ आइयो।
यहाँबाट
ए ग्वालाङ त लाग्छ।
45 मिनटमा पुग्छ। तानसिनसँग त बाटोमा
गरेर अनि यहाँ चिया खाँदै दिदीबहिनीहरू अब मन्दिर जाने भन्दै हुनुहुन्छ। अनि खानाहरू केही खाएको छैन, चिया खाने होइन।
सबै के आन्टीलाई त झन् त्यो चिया लगाला, त्यस्तो टक्कको चिया खानुहुन्छ
म यो ठाउँमा
मलाई त असाध्यै चाहिन्छ।
आन्टीले। आन्टीले कस्तो बाक्लो खानुहुन्छ।
हामी जाने ठाउँमा कहिले गएको छैन। कुन कुन ठाउँ रे उषा?
भैरवस्थान,
भैरवस्थान हो अहिले।
भैरवस्थान, रानीमहल, अनि रिडी, श्रीनगर।
खुसी लाग्यो दिदीबहिनीहरूसँग यसरी भ्रमण गर्न पाउँदा।
पाल्पाली परुवा
तानसिंह सल्लाह,
अहिले त लाखैन, अहिले लाखैन, अहिले केही भएन, सन्चो भयो।
सरबाट हान न अनि आउँछ।
तानसिंहको सल्लाह
हजुरबा हजुरआमा मानिस कति चाख है
अहिले त पुरै सकियो।
यो
मामा घर हुने भनेको हजुरबा हजुरआमा सम्झेर त
दिदीबहिनीहरू त बिहानदेखि
के रमाइलो हुन्थ्यो नि।
गाह्रो त भएन, एक दुईजना यहाँ हाम्रो
भोक आउनुभयो होला
केही भएन, हामीलाई त असाध्यै रमाइलो भयो।
मिसहरूलाई गाह्रो भइन्छ।
हो।
मलाई त रमाइलो भयो, बिचरा एकछिन टिकालाई गाह्रो भयो थियो, अहिले त फ्रेस भइछिन्।
एकैछिन साह्रै गाह्रो भयो, अहिले त केही भएन, केही
भोक लागेछ।
भोक चाहिँ लागेछ, अनि हामी मन्दिर
भएन।
यहाँ सुनिता आफूलाई पनि बोमिट भयो।
मात्रै बाँकी छ।
हो दिदी।
यहाँ ओम शान्ति माता ठिकठाक हुनुहुन्छ,
सोधेको त 10:30 11 बजे
ठिकठाक हुनुहुन्छ हजुर।
9 बजे
उषा, यो ठाउँलाई के भन्छ अरे?
यो ठाउँलाई भैरव थान स्थान, भैरव थान मन्दिर आउँदैछ मामा।
ए तानसिनको
तानसेनको भैरव थान।
भैरव थान मन्दिरमा आइपुग्यो। धेरै उच्च ठाउँ रहेछ नि यो ठाउँ है, तानसिनको माथि भैरव थान। अब भोलि दिनभरि हामी आज दिन र भोलि दिनभरि भ्रमण हुँदै अनि लास्टमा 6 बजेतिर घर फर्कने।
विशेष रोड रहेछ कि दिदी भैरवनाथ मन्दिरमा, पाल्पाको भैरवनाथ मन्दिरमा
ए हो हजुर,
हजुर
विशेष रोड चढ्दो रहेछ क्या।
हो के अरे अब म बिहान पनि नुहाएन, दिदीबहिनीलाई अब सोधेको पहिला यसरी भएन, खासै सामान चाहिँदैन भन्नुभयो दिदीहरूले, बहिनीहरूले।
पूजाको सामान पर्दैन होला नि
मलाई अलिकति अप्ठ्यारो लागेर म एकदम बिहानै नुहाउन पाइनँ, हतार भएर मैले यो पूजाको सामान मात्रै
भाइ? यो यहीँ राखिदिनु नि, यो
किनेँ। ल मैले भैरवनाथ मन्दिरलाई सम्झेँ, रक्षा होस्, कल्याण होस्, मेरो घर परिवारलाई सबैलाई राम्रो होस्। मैले सबै मन्दिरको रोड म आफै पनि एकदम शुद्ध शुद्ध भनेर नुहाइ धुवाइ बिहानै गर्न सकेन। भैरवनाथ मन्दिर। ल अहिले हामी तानसेनको भैरवनाथ मन्दिरमा जाँदै र मलाई खासै अब यस्तो सामानहरू चाहिन्छ भनेर थाहा थिएन। यहाँ दिदीबहिनीहरू घरैबाट धुप आछेत सबै सरजामहरू लिएर आउनुभएको रहेछ। अब म बिहानै पनि हतार भएर नुहाइधुवाइ गर्न पाइनँ। चोखो त म चोखै छु, तैपनि मन अलिकति नुहाइधुवाइ गर्न नपाउँदा म पूजाको दर्शन गर्ने पूजाको सामान मात्रै लिएर म भैरवनाथ मन्दिरमा जाँदै माथि भैरव
अनि कहाँ राखेँ मैले भर्खरै 500 रुपियाँ भाइ।
जाँदैछु।
मेरो पलासी एक्लै भएर क्या धेरै मान्छे नहुँदा पलासी सेलासी हालेर पाएँ। हजुरहरूको धेरै मान्छे भए त्यही भएर पलासीको माया लाग्यो।
लाइनमा बस्नुपर्ने रहेछ। हामी पुजारीभित्र गइसक्नुभयो।
आहा
आज नै आउनु आज भैरवनाथ मन्दिरमा आएर दर्शन गर्न पाउँदा साह्रै खुसी लाग्यो। हामी पूजा गरेर हजुर रमाइलो लाग्छ।
रमाइलो लाग्छ दिदी।
पूजा गरेर बाहिर निस्किसकेको अवस्था, मनोकामना पुरा होस्। भैरवथान मन्दिरमा आएर हामी दर्शन गर्न
महिला तल जानु पर्ने हो र।
तानसेनको माथि भैरवनाथ मन्दिर।
दिदीले मलाई सुतेको पनि देखाउनु भयो क्या।
ल अब हामी
भैरवस्थान दर्शन गरेर भैरवस्थान बाबालाई रोड चढाएर प्रसाद खाएर अब हामी बतासे डाँडामा खाना खान जाने हो। बतासे डाँडा खाना खाएर अनि श्रीनगर, अब हामी तानसेन बतासे डाँडा पाल्पा, अब बतासे डाँडा जाने।
अनि यहाँबाट हामी कता? ए ल, भैरवस्थान मन्दिर दर्शन गरेर अहिले हामी फर्किँदै
भैरवस्थानको दर्शन गरेर अस्ति प्रसन्न भएर रोड प्रसाद चढाएर रोड खाएर अब बतासे डाँडामा गएर खाना खानको लागि हिँड्न तयारी छौँ।
ए हो ठाउँमा झर्दै।
बाहिर फोटो खिच्दै हुनुहुन्छ बहिनी।
हजुर दिदी,
डाँडामा सेमा दिदीको घरमा खाना खान आएको हामी अब दर्शन गरेर अब यहाँ खाना खान्छौँ र अनि श्रीनगरतिर घुम्न जाने हो।
ल हवस्।
एकदम खुसी रमाइलो।
घरैबाट ल्याउनु भएको?
हाँसिदिनु 1 2 3। दिदी सिधा हेर्नु, सिधा हेर्नु, सिधा सिधा, हजुर हो ल।
सिधा हेर्नु अरे धनमाया दिदी।
1 2 3।
ए बहिनी गीत गाउन।
बहिनी जान्छु भयो तर
यहाँ निस्किनलाई के छोरा मान्छे साथी
हो एउटा जान्छु सबै घुम्दै घुम्दै किन्यो।
धेरै फेरो छ कि।
वन त क्या दामी रानी वन जस्तो रहेछ है।
टिक्का हिँड्न पाउँदैन
श्रीनगर, तानसेनको श्रीनगर वन भ्यू पोइन्ट
ए यहीँबाट गयो भने त्यहीँ पुगिँदैछ, यसरी गए पनि त्यहीँ पुगिँदैछ।
पुगिँदैछ अलिकति घुम्ने। म मेरो छिटो छिटो आउनु है, छिटो छिटो आउनु।
कति राम्रो ठाउँ, क्या राम्रो ठाउँ रहेछ नि तानसेनको के अरे श्रीनगर है। यहाँ बहिनीहरू यो श्रीनगर तानसेनको श्रीनगर भ्रमण त प्रेम जोडीलाई सुहाउने रहेछ भन्नुहुन्छ। अब के गर्ने, आफ्नो घरकै बुढाहरूलाई लिएर आउनुहोस् है। कति राम्रो ठाउँ, कति राम्रो सिन के बाबु है। सालघारी, ओहो कति राम्रो सिन हुने क्या।
श्रीनगरको डाँडाको उकालो निस्केर अब भ्यू टावरमा जाँदैछौँ।
भ्यू टावर जाँदैछौँ। यात्रा खुब रमाइलो भयो,
असाध्यै रमाइलो यात्रा, एकदम रमाइलो भयो, एकदम रमाइलो भयो।
तिमीहरूलाई मात्रै भयो रमाइलो है, मलाई त भएकै छैन।
अब टावरमा गएर पुरा पाल्पा बजार हेर्दैछौँ,
आउन त तिमी नि आऊ, रमाइलो देखाउन।
मलाई त धनमाइतीले देखाउँदै देखाउन के
तानसेन बजार त्यो हेर्छौँ
ए ल
भन्नुभयो
कि
ल,
के गर्ने हो, म त हेला पऱ्यो।
रमाइलो हुन्छ जे होस्। यो साथीसँग हिँड्दाको रमाइलो त छुट्टै हुँदो रहेछ। बुढासित
तानसेन श्रीनगरको टावरमा आइपुगे। हामी यहाँ 25 रुपियाँको टिकट काटेर भित्र माथि टावरमा जाँदैछु।
डर होइन सुनिताको सोनुको खुट्टा घुँडाले काम गर्छ अघि नै हिँड्दाखेरि।
चार तला पाँच तला घर।
तर अपरेसन बेलामा गर्नुभयो कि सोध्नु।
दोस्रो तला आयो है, 5-6 तला माथि आएर घर चढेर अब तानसेनको
हाम्रो दिदीबहिनीहरू डरेर आउनु भएन, तर कति रमाइलो है।
कतिको आउँदैन, एकदम रमाइलो छ। एकचोटि तानसेनको भ्यू बजार देखाइदिनु त।
ल बोला त उषा,
आज हामी श्रीनगरको
100% भ्लगमा जान्छ, यस्तो राम्रो छ। ल सबैले लाइक सब्सक्राइब गरिदिनु होला।
भ्यू है कति राम्रो। तानसेनको श्रीनगर भ्यू टावरमा हेर्नुहोस् है।
तानसेनको श्रीनगरको भ्यू टावरमा आएका तानसेन बजार तलै पुरा तानसेन बजार देखिन्छ।
हामी यहाँ ठुलो धराफरा।
तानसेनको बजार
यस्तो रमाइलो भयो, यस्तो आनन्ददायी छ यो।
लिएर गएर 2 वर्ष राखिदिएको, अस्ति पाएको, मलाई त खोल्नै मन नलागेको। एक वर्ष हन्ड्रेड लिएर गयो।
खुट्टा लास्टै
अन्त सम्झिराख्न पनि 2 वर्षसम्म।
घरमा आयो नि, घरमा आयो नि, के गर्ने?
ए त्यहाँ बनाउने तितो अमिलो पिरो।
हामी अहिले तानसेनको श्रीनगर भ्यू टावरमा
यता हेर्दै जानु न, ल यता हेर्दै हाई गर्दै जानु, ल यता हेर्दै जानु है।
आएर
पछाडिको मान्छेहरू ढिलो भयो पछाडिको। ल यो चाहिँ भ्लगमा जान्छ है।
है।
त्यही होइन मैले भनेको
म चढिनँ दिदी,
किन
त्यही हो त नि।
मलाई यो गाह्रो भयो क्या अलि, मलाई बेग्ला जस्तो भयो क्या, सास फेर्न गाह्रो भयो जस्तो भयो,
अब कस्तो हुन्छ हुँदो रहेछ भन्दाखेरि
उहाँ पवित्र उहाँ आमा कति माथि चढ्नुभयो भाइ हामीभन्दा।
त्यही भएर चढ्न सकिनँ कि मैले। दिदी धेरै स्वस्थ हुनुहुन्छ नि हामीभन्दा, एकदम बल छ क्या दिदी।
सब सहने।
अहिले हामी पाल्पाको ठुलो तानसेनको ठुलो करुवा भ्रमण हेर्न आउँदैछु। उता जानु पर्दैन।
भाइ पैसा माग्दिनँ, भ्लगबाट आएको पैसा हान्नु।
सबैले के भन्नु।
भैरव श्रीनगर अनि पाल्पाको नगरपालिका अगाडिको करुवा रमाइलो भयो।
अनि माथि
अब भोलि रिडी नुहाइधुवाइ अनि रानीबहाल घुमेर स्याङ्जा भालुपाड हुँदै पोखरा।
भ्यू टावर। Thank you. अहिले हामी पाल्पाको ठुलो तानसेनको ठुलो करुवा भ्रमण हेर्न आउँदैछु।
उता जानु पर्दैन, भ्लगबाट आएको पैसा हान्नु।
अहिले हामी पाल्पाको रेनी भन्ने ठाउँमा आइपुगे। यहाँ हाम्रो ग्रुप ड्राइभर समेत
ए बेड राख्ने कि अट्दैन अहिले सोध्नु
मलाई सोधेर बसौँला
10जना, हामी 9जना महिलाहरू।
एकछिन बसौँ।
बेडहरू राम्रै,
हामी कतिजना भयो? 9 जना।
दिदी भ्लगमा नहाल्नु है, अहिले हाल्ने होइन। यहाँ फोटो
राम्रो बिस्तारा भन्न पर्यो।
एकछिन लाएर
के भयो त होइन दिदी?
यो बिस्तारा त देखाउन परेन,
फ्यान लाएर उ गरौँ फेरि आउने।
थकै लाग्यो है।
कल्पना दिदीकै त उसिँदै।
बेड राम्रै रहेछ है।
राम्रो फेरि।
हामी भैरवनाथ मन्दिर, पाल्पाको भैरवनाथ मन्दिर अनि श्रीनगर डाँडा अनि पाल्पाको टुङसेनमा गएर ठुलो करुवा हेऱ्यौँ। अनि अहिले आएर अहिले चाहिँ रिडीमा आएर बास बसेर हामी खाना खाँदैछौँ।
हाम्रो।
सबै नाच्नु न अनि त अब हुन्छ त, खै नाच्या खोइ।